दिने त्यसलाई पनि हस्पिटल जाने हो। त्यसलाई यदि पठाउने इच्छा थिएन भने त्यसलाई डिभोर्स गरेर त्यो हामी लगिन पाल्दा हामीले त्यसलाई नमारिन भने भ्याउँथ्यो। त्यसलाई जाने।
रामु कता गयो?
निकाल्दैन तबसम्म लास उठाउनै दिन्न मैले।
हो, त्यही गर्ने।
दिन्नौँ हामी, दिँदै दिन्नौँ, लास उठाउनै दिन्नौँ हामी।
त्यसले जतार पनि त्यो केटीलाई ल्याउनु पर्यो।
त्यसलाई ल्याउनु पर्यो, ल्याउनु पर्यो।
त्यही गर्ने।
हामी छोड्दै छोड्दैनौँ।
हामी छोड्दैनौँ, त्यसलाई ल्याउनु पर्यो, त्यो केटीलाई ल्याउनु पर्यो।
केटीलाई ल्याउनु पर्यो, हामी छोड्दै छोड्दैनौँ।
हामी लास उठाउन दिनै दिन्नौँ।
हामी उठाउनै दिनै दिन्नौँ।
दिन्नौँ हामी। त्यसलाई ल्याउनु पर्यो।
ल्याउनु पर्यो,
त्यसलाई ल्याउने हो क्या, त्यसलाई ल्याउने हो, त्यसलाई।
रामु कता गयो?
दुई छोड्दैन, म त छोड्दै छोड्दैन।
अब ल्याऊ।
ल अब यो सबै नखोलाउन यार।
घटना पाइसके पछाडि जो अपराधीले तपाईँले चाहिँ
काट्यो, मैले काटेँ दिदी, अनि म मेरो लास्ट विकल्प त्यही हो, मैले काटेँ भन्यो। त्यसपछि म पनि बोल्न पनि सकिनँ, म आफै अक्क पक्क परेँ। मैले किन यस्तो गरिस् तैँले अनि भन्दा नि मेरो लास्ट विकल्प त्यही हो, म अब कारागार जान्छु भनेर त्यो निस्क्यो। म त्यहाँबाट हलचल पनि गर्न सकिनँ। अनि त्यसपछि म धेरै सोचेँ, म एक्लै थिएँ, अरू भइरहेमा सायद हामी त्यसलाई छोपेर राख्न सक्थ्यौँ, त्यो गर्ने नि मलाई आँट आएन। त्यसपछि केही सोचेँ मैले, सोचिसकेपछि त्यहाँ मेरो एकजना अङ्कलहरू हुनुहुन्थ्यो, त्यहाँनिर गएर मैले भने यस्तो गरेँ गरेँ, अनि बुढाबुढीले श्रीमती काट्यो भन्नु आएको छ, यो कुरा सत्य हो कि के हो भनेर भन्न जाँदाखेरि अनि त्यसपछि हामी त्यहीँ बेर रोक्यौँ। अनि मेरो श्रीमान बजार जाने भनेर निस्किसक्नु भएको थियो। त्यसपछि मैले मेरो श्रीमानलाई फोन गरेर फर्किनुहोस्, यहाँ बुढाबुढीले यस्तो घटना घटाएको अरे, श्रीमती काट्यो भनेर भनेर पछि उहाँ फर्केर आउनुभयो। आइसकेपछि त्यसपछि उहाँले एकजना हाम्रो त्यही मेरो ज्वाइँ घर पर्ने हुनुहुन्छ चेराटारको पुलिस, अनि उहाँलाई हामी एक्लै नजाउँ, त्यो त्यहाँ घटना घटिसकेपछि भोलि बिहान पत्ता पनि पर्न सक्छ भनिसकेपछि आयौँ। त्यहाँ ज्वाइँलाई ल्याएर आइसकेपछि आउँदाखेरि त्यो ढोकामा कपाल र रगतका छिटाहरू देख्यौँ। त्यसपछि हामीले त्यो ढोका छोएनौँ, नछोएपछि बाहिरबाट देख्यौँ, हामी त्यो ढोका छोएनौँ, भइसकेछ भन्ने भयो।
तपाईँहरूले बाहिरबाट देख्नुभयो?
त्यसपछि हामीले बालापुर पुलिसलाई फोन गरेर बोलाएपछि केही बेरमा पुलिसहरू आउनुभयो अनि उहाँहरूले ढोका खोल्नुभयो अनि यथार्थ घटना देखियो।
यो घटना यति ठुलो घटना घट्यो, योभन्दा पहिला यो ठाउँमा यति ठुलो घटना घटेको थियो?
यो पहिलोचोटि हो, पहिलोचोटि पनि हो।
पहिलोपटक तपाईँहरूले
यहाँ नयाँ मान्छे हुनुहुन्छ, अहिले 6-7 वर्ष भयो यो यहाँ आएको, यो नयाँ मान्छेले नै यहाँ घटना घटाइदिनु भयो, हामीलाई पनि अचम्म लागेको छ।
के खुलाउनु भयो तपाईँसँग, के कुराकानी गर्नुभएको थियो यस कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो श्रीमतीको हत्या गरेँ भनेर के खुलाउनु भयो?
केही खुलाउनु भएन, त्यो खुलाउनु भएन, मैले काटेँ अनि भन्नुभयो, भनिसकेर उहाँ हिँड जानुभयो। अनि त्यसपछि म आफ्नो गर्न लागेँ। त्यता यतै तलतिर आउनुभयो, घरतिरबाट आएर यसरी गरेर कता अटोमा जानुभयो अरे, त्यो मैले देखेँ।
उहाँ चाहिँ कता जानुभयो? उतै उहाँहरूको सम्बन्धको कुराकानी गरौँ न थोरै, के थियो, के बुझ्नु भएको थियो तपाईँहरूले?
सम्बन्ध त अब बुढो दुईजना हुनुहुन्छ, अब पहिला अलिअलि झगडा भइरहन्थ्यो के अरे।
के विषयमा झगडा हुन्थ्यो?
खै त अब त्यो विषय त अब घरको कुरा हो, अब त्यति हामीलाई
यो घटना हुनुभन्दा पहिला सामान्य रूपमा बुझेअनुसार तपाईँहरू त छिमेकी पनि हुनुहुन्छ, त्यही भएर
खै त्यो त अब हामीलाई नै त्यति जानकारी छैन। दुईजना झगडा गरिरहनुहुन्थ्यो बेला बेलामा, त्यति हामीलाई त्यति खासै थाहा छैन, बुढाबुढीको झगडा हो।
अनि उहाँहरूको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो?
परिवारमा त दुईवटा छोरा अनि बुढाबुढी।
बुढाबुढी।
हजुर।
दुईवटा छोरा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
एउटा 11 वर्षको, 11-12 वर्षको छ, एउटा 6-7 वर्षको छ।
कति बजीतिर यो घटना घटेको?
यो घटना 10:30 र 10 र 10:30को बिचमा हो।
तपाईँहरूले थाहा पाउनुभयो कति बजी? बिहान 10:30।
यहाँनिर एउटा घर छ है, यो घटनास्थल जुन घटना घटेको घर नजिकै एउटा घर छ। यो घरको व्यक्तिहरूले चाहिँ यो घटना घटिरहँदा थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
थाहा पाउनु भएन अरे।
के बुझ्नुभयो कि के छ?
थाहा पाउनु भएन अरे, किनभने यहाँ बुढी हुनुहुन्छ, बच्चाहरू अनि अलि तर अलि भइदिए भए छोरीहरू ज्वाइँहरू भइदिए भए थाहा पाउनुहुन्थ्यो होला। बुढी हुनुहुन्छ, उहाँले राम्रोसँग कान सुन्नुहुन्न, केटाकेटी स्कुल गइसक्नु भएको थियो, त्यही भएर उहाँले थाहा पाउनु भएन।
6-7 वर्ष अगाडि चाहिँ यो ठाउँमा आउनुभएको उहाँहरू, योभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो उहाँहरू?
6-7 वर्ष भयो।
घर चाहिँ कता?
सल्यान रिम गाविस बस्नु।
सल्यानबाट। उहाँहरूको आफन्त पनि हुनुहुन्छ होला नि वरिपरि?
यहाँ आफन्त भन्नाले यो जो मार्नेवालाको फुपूको छोरीको घर उहाँ माथि
जो मार्ने श्रीमान भनौँ त, उहाँले चाहिँ के गर्नुहुन्थ्यो, काम के गर्नुहुन्थ्यो?
श्रीमान अटो चलाउनु।
अटो चलाउनु। अब यो घटनाले गर्दा यति बेला तपाईँहरूलाई पनि त्रसित बनाएको छ। यो किसिमको घटना घट्दै गर्दाखेरि तपाईँहरू पनि दुःखी हुनुहुन्छ। तपाईँले आफ्नो साथी भनौँ, आफ्नो छिमेकी गुमाउनु परेको छ, तपाईँहरू पीडामा हुनुहुन्छ अहिले।
पीडामा छौँ हामी त, के गर्ने अब यत्रो घटना घटेको थिएन, अहिलेसम्म हामीले थाहा पाएको पनि थिएनौँ। हाम्रो बिहा भएको 20-25 वर्ष भइसक्यो, अहिलेसम्म यो ठाउँमा विष खाएर मरेको ऊ पनि रेकर्ड पनि छैन, झुन्डेर मरेको ऊ पनि छैन, रेकर्ड पनि छैन। आज आएर यत्रो घटना घट्यो, हामीलाई पिर लागेको छ। अब ऊ दोषी हो, दोषीलाई अब हदैसम्म कारबाही हुन पर्यो, त्यही गर्ने।
तपाईँ आउँदाखेरि चाहिँ कहाँदेखि हेर्नुभयो तपाईँले? अलिकति देखाइदिनुहोस् न यतापट्टि, अलि अगाडि आउनुहोस् न।
हामी यही बाटो लिएर
कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ, कहाँबाट हेर्नुभयो? तपाईँ चाहिँ कहाँबाट हेर्नुभयो भन्नुहोस् त?
हामी उता यही आँगन लिएर गएर हेऱ्यौँ, ढोका उद्यानेर रगत थियो।
ढोकाको बाहिरै रगत देख्नुभयो?
ऊ त्यहीँनिर त्यही ढोकामा रगत बग्यो थियो, त्यसपछि कपालहरू थियो, अनि बाहिरबाट चुकुल्ला।
कपालहरू थियो। भित्र घटनास्थल देख्न पाउनुभयो कि पाउनु भएन?
देख्न पाएनौँ। अनि पछि पुलिस आएपछि ढोका खोलेर हेर्नु, तर अरूले हेर्नुभयो, मैले हेर्न सकेन। त्यो
भित्र हेर्दाखेरि चाहिँ घटनास्थलमा जो मृतकको अवस्था कस्तो थियो के देख्नुभयो?
मृतकको अवस्था मैले हेर्न सकेन। मैले उता हेर्दै हेरेँ, म यतातिर आएँ, म सक्दैन हेर्न भनेर अरूले हेर्नुभयो, पुलिसहरूसँग अरू गाउँको साथीहरू जानुभएको थियो।
हेर्न सक्नुभएन? कोही हुनुहुन्थ्यो त्यो घटनास्थल देख्ने?